सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्टिङ खरिद प्रक्रियाका सम्बन्धमा संसदीय समितिको अध्ययनलाई सहयोग पुर्याउने बताउनु भएको छ। पुस 21 गतेको मन्त्रिपरिषद बैठकका निर्णय सार्वजनिक गर्न आज सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले संसदीय समितिलाई सरकारले आवश्यक सबै कागजपत्र उपलब्ध गराउने जानकारी दिनुभयो। संसदीय समितिले कुरा उठाइसकेपछि सरकारले त्यसलाई नमान्ने कुरा नहुने भन्दै समितिलाई पनि तथ्यगत भएर सरकारलाई सुझाव दिन उहाँले आग्रह गर्नुभयो।
अघि बढाऊ भन्ला, गलत छ भने यसमा कुनै सुझाव देला वा रोक्नै पर्ने छ भने यो चाहिँ रोक भनेर भन्ला। उसले जे भन्छ हामी त्यसमा पनि यसमा कोठाभित्र बसेर निर्णय नहोस्। मैले पहिला पनि भनेको थिएँ कि छलफलमा होइन कि सही गर्दाखेरि नै यस्तै सम्मेलन गरेर ल यसमा यो रहेछ, यसमा यो रहेछ भनेर गर्न पाइयोस् भन्ने पक्षमा हुँ म।
मन्त्री बास्कोटाले आवश्यकता महसुस गरेर सरकारले सूचना प्रविधि विधेयक बनाएर संसदमा पठाएको बताउनुभयो। यसले लोकतन्त्रलाई कतैबाट प्रभावित नपारेको पनि स्पष्ट पार्नुभयो।